नमस्ते, टोरन्टो नेपाल न्युजको यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आजको भिडियो चाहिँ विशेष गरी क्यानाडामा रहनुहुने हाम्रा दर्शक, शुभचिन्तक, साथीभाइ यहाँ जो जो बस्नुहुन्छ उहाँहरूको लागि यो भिडियो बनाउँदैछु मैले। यो आजको भिडियोको प्रमुख उद्देश्य भनेको हामी केसँग सम्बन्धित कुरा गर्दैछौँ भने यो पर्सनल ट्याक्स सबमिटको बारेमा कुरा गर्दैछौँ अथवा ट्याक्स रिटर्न, हामी बोलीचालीको भाषामा ट्याक्स फाइल गर्ने भनेर भन्छौँ। अब यो हामी नेपालीमै रेकर्ड गर्ने भए हुनाले नेपाली नै युज गरेको मैले, तर त्यसको टर्मिनोलोजी चाहिँ डिफ्रेन्ट हुन्छ। अनि हजुरहरू सबैलाई थाहा छ, क्यानाडाको ट्याक्स सिस्टम भनेको प्रोग्रेसिभ ट्याक्स सिस्टम हो। अर्थात् यो हजुरहरूको इन्कम अनुसार अथवा हामी सबैको फरक फरक इन्कम अनुसार फरक फरक ट्याक्स रेट हुन्छ। त्यसको बारेमा पनि कुरा गरौँला। भने यो वर्षको लागि ट्याक्स फाइल गर्ने दिन चाहिँ यही फेब्रुअरी 17बाट सुरु हुन्छ र अप्रिल 30, 2025सम्ममा गरिसक्नुपर्छ। यो मैले आज यो भिडियोमा समग्रमा कुरा गर्ने भनेको सबै पर्सनल ट्याक्ससँग रिलेटेड हो है। पर्सनल ट्याक्स त्यो मात्रै बुझ्नु होला। यदि हजुरहरू सेल्फ इम्प्लोइ हुनुहुन्छ अथवा इम्प्लोयर हुनुहुन्छ भने यो सेल्फ इम्प्लोइहरूको लागि ट्याक्स फाइल गर्ने डेट चाहिँ जुन 16सम्म हुन्छ। तर यदि हजुरले ट्याक्स ओ गर्नुभएको छ अथवा हजुरले सिआरएलाई तिर्नुपर्ने छ भने चाहिँ त्यो अप्रिल 30सम्ममा तिरिसक्नुपर्ने हुन्छ। यदि तिर्नु भएन भने त्योभन्दा पछाडिको चाहिँ सिआरएले हजुरहरूलाई इन्ट्रेस्ट लगाउँछ। अब let's back to the personal tax return है। अब पर्सनल ट्याक्स रिटर्नमा चाहिँ फोकस गरौँ। अब 2024 र 25मा अलिकति केही थोरै चेन्जेस छ, धेरै त होइन, खालि यो ट्याक्स ब्राकेटमा चाहिँ चेन्जेस छ। ट्याक्स ब्राकेट, सिपिपी अनि इआई यिनी सबैमा चेन्जेस छ। मैले आजको यो भिडियोमा चाहिँ यो सिपिपी, इआईको बारेमा छुँदै छुन्न। खालि हजुरहरूलाई के कुरा मात्रै मैले भन्न चाहिरहेको छु भने आज हजुरहरूको इन्कम चाहिँ कुन ट्याक्स ब्राकेटमा पर्छ र त्यो ट्याक्स ब्राकेटमा भित्र रहेर हजुरहरूले चाहिँ आफूले प्लानिङ गर्न सक्नुहुन्छ अथवा स्टिल हजुरसँग केही टाइम छ, जस्तै आरआरएसपी कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ र च्यारिटेबल डोनेसन गर्न सक्ने पनि हजुरहरूसँग अझै टाइम भएको हुनाले मैले यो भिडियो बनाउँदैछु। अब जेनरली सिआरएले यो च्यारिटेबल डोनेसनको लागि चाहिँ जनवरी 30, सरी, डिसेम्बर 31सम्मको डेडलाइन हुन्छ। तर यो वर्ष चाहिँ विशेष कारणवश चाहिँ यो एक्सटेन्ड गरेर हजुरको फेब्रुअरीभरि पनि राखेको छ। त्यो भएको हुनाले हजुरहरूले कुनै पनि च्यारिटेबल अर्गनाइजेसनमा, च्यारिटीमा गर्नुभयो, डोनेसन गर्नुभयो भने त्यसको ट्याक्स क्रेडिट पाइन्छ, नन रिफन्डेबल ट्याक्स क्रेडिट। त्यसले हजुरलाई हेल्प गर्छ। त्यसको बारेमा अलिक पछाडि कुरा गर्छु म। त्योभन्दा अगाडि अब ट्याक्स फाइल गर्ने डेट नजिक नजिकै आएको हुनाले अब हजुरहरूले ट्याक्स फाइल गर्नुको लागि त्योभन्दा अगाडि के के कुरा तयारी गर्ने बेला भयो त भनेर म हजुरहरूलाई भन्दैछु। अब यदि हजुरहरूले ट्याक्स सबमिट चाहिँ सुरुमै गर्नुभयो भने रिटर्न पनि सुरुमै आउँछ। अब यदि लिनु छ भने है, फेरि यदि हजुरहरूले तिर्नु छ भने त अब तिर्ने कुरा त तिर्नु परिहाल्यो। अब त्यसको लागि चाहिँ हजुरले प्लानिङ गर्नु पऱ्यो। अनि अघि मैले थोरै छोए जस्तै च्यारिटेबल डोनेसन गर्नु होला, अनि त्यसको बारेमा डिटेलमा पछि भन्छु। त्यस्तै गरी अर्को भनेको आरआरएसपी कन्ट्रिब्युसन अझै पनि छ। आरआरएसपीको बारेमा पनि मैले अहिले डिटेलमा भन्छु, त्यो पनि गर्न सक्नुहुन्छ। अनि यदि हजुरहरूको चाइल्ड केयर एक्सपेन्सेसहरू छ भने र त्यसमा पनि कन्डिसन हुन्छ, त्यसको बारेमा पनि अलि डिटेलमा कुरा गरौँला। यदि त्यो छ भने पनि त्यसको लागि पनि हजुरहरूले त्यो पनि कलेक्ट गरेर राख्नु होला। त्यस्तै गरी यो 2024भरिमा एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनुभएको छ भने अब त्यो मुभिङ एक्सपेन्सेसका पनि केही शर्तहरू छन्। जेनरली हजुरहरू अब मुभिङ हुनुभएको छ भने मुभिङ एक्सपेन्सेसहरू पनि हजुरहरूले राख्नु होला र अब हजुरको ट्याक्स प्लानर अथवा अकाउन्टेन्ट, सिपिए जो हुनुहुन्छ उहाँले नै हजुरहरूलाई डिटेलमा भन्नुहुन्छ। अब त्यो हजुरको कन्डिसन अनुसार हजुर क्वालिफाइड हुनुहुन्छ कि हुनुहुन्न, तर you can keep all your documents। अनि त्यस्तै गरी अर्को अब स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट लोन एक वर्षभरिमा कति ओस्याप लोन तिर्नुभयो त्यसको पनि इन्फर्मेसन राख्नु होला। त्यस्तै गरी अर्को ट्युसन अमाउन्ट कति छ त्यसको पनि इन्फर्मेसन राख्नुहोस्। अनि अब अर्को यदि घर हजुरहरूको प्रोपर्टी सेकेन्ड इन्भेस्टमेन्ट प्रोपर्टी छ अथवा आफै बसेकै प्रोपर्टीमा पनि बेसमेन्टमा अथवा कुनै रेन्टमा लगाउनु भएको छ भने हजुरहरूले त्यसको इन्फर्मेसन पनि राख्नु होला, त्यो पनि जरुरी छ। तपाईँ हजुरहरूको सबै युटिलिटिज कति भयो त्यसको पनि इन्फर्मेसन चाहिन्छ। त्यसै गरी हजुरहरूले पे गर्नुभएको प्रपर्टी ट्याक्सको इन्फर्मेसन पनि चाहियो, त्यो पनि राख्नु होला। अनि अब अफकोर्स रेन्ट त भइहाल्यो नै। अनि अर्को भनेको मेडिकल एक्सपेन्सेस। मेडिकल एक्सपेन्सेसमा पनि केही कन्डिसनहरू हुन्छन्। त्यो सबै मेडिकल एक्सपेन्सेस त हुँदैन, तर हजुरले मेडिकल एक्सपेन्सेस वर्षभरिमा कति खर्च भएको थियो त्यसको पनि हिसाब राख्नु होला। त्यसको बारेमा पनि अलि धेरै पछाडि कुरा गरौँला। लगायत यिनी धेरै कुराहरू छन्। यो हजुरहरूले अब चाहिँ राख्ने बेला भयो है, इन्फर्मेसन राख्नु होला, किनभने आज 26 भयो, अबको 18-19 दिनमा त हामी ट्याक्स सुरु गर्न सक्छौँ, tax file, personal tax file सुरु गर्न सक्छौँ। यो त भयो ओभरअल कुरा। अब म आज विशेष गरेर दुईवटा कुरा यहाँहरूलाई फोकस गर्दैछु। एउटा यो ट्याक्स सबैलाई हामीलाई अब कसरी रिटर्न बढी ल्याउने भन्ने कुरा नै हो, होइन? अब यो मेरो भिडियोको गोल पनि हजुरहरूलाई केही कुनै इन्फर्मेसनबाट $2-4 हजुरहरूको रिटर्न बढाउन सक्छु कि भन्ने ध्येय पनि हो। त्यसकारण दुईवटा कुरा। अब अरू ट्याक्स प्लानिङ गर्ने डिटेलमा tax planning, overall tax planning त हजुरहरूले नेक्स्ट इयरदेखि डिसेम्बरसम्ममै गरिसक्नुभयो भने बेटर हुन्छ, किनभने त्योभन्दा अगाडि अरू अरू कुराहरू पनि हुन्छ। तर स्टिल यो जनवरी भएको लास्ट लास्टमा भए पनि दुईवटा कुरा चाहिँ अझै पनि सम्भव छ, त्यो कुरा गर्नुहोस्। एउटा भनेको मैले भनिहालेँ च्यारिटेबल डोनेसन। च्यारिटेबल डोनेसनबाट के हुन्छ भने फेडरल र प्रोभिन्सियल गभर्मेन्टले हामीलाई चाहिँ ट्याक्स क्रेडिट दिन्छन्, जुन ट्याक्स क्रेडिटले के गर्छ त भन्दा हाम्रो ट्याक्स हामीले पाउने रिटर्नलाई चाहिँ बुस्ट गर्छ अथवा बढाउनलाई पनि मद्दत गर्छ। तर यो नन रिफन्डेबल ट्याक्स क्रेडिट हो है, त्यो चाहिँ हजुरहरूले याद गर्नुहोला। यसले हामीलाई चाहिँ यो हजुरहरूको अब त्यसमा कुन ठाउँमा कुन प्रोभिन्समा बस्नुहुन्छ, कुन टेरिटोरीमा बस्नुहुन्छ, त्यो अब प्रोभिन्स अनुसार त फरक फरक रुल हुन्छ, तर फेडरल त एउटै भयो हुनाले त्यो हुन्छ। अब यदि हजुरहरूले एउटा सानो इक्जाम्पल 2024 भरिमा 200 अथवा $200 सम्ममा डोनेसन गर्नुभयो भने हजुरलाई 15% चाहिँ नन फेडरल डोनेसन क्रेडिट पाइन्छ, होइन? त्यसै गरी अब त्योभन्दा बढी गर्नुभयो भने हजुरहरूको 29% सम्म पनि क्रेडिट पाइन्छ। तर त्यसको लागि पनि कन्डिसन चाहिँ के छ भने फेरि हजुरहरूले धेरै अनलिमिटेड चाहिँ डोनेसन गर्न चाहिँ पाउनुहुन्न, त्यसको पनि लिमिट छ। अब त्यसको लिमिट चाहिँ के हो भने यदि हजुरहरूको इन्कमको 75% सम्म चाहिँ हजुरहरूले डोनेसन गर्न सक्नुहुन्छ है त। यो कुरा भयो। अब त्यसका लागि अघिल्ला वर्षहरूमा त यो डिसेम्बर 31 सम्ममा डोनेसन गरिसकेको हुनुपर्थ्यो, तर यो वर्ष हामीलाई सुविधा अझै पनि के छ भने फेब्रुअरी 28 सम्म हामीले डोनेसन गर्न सक्छौँ कुनै पनि च्यारिटेबल अर्गनाइजेसनमा। यही भन्ने चाहिँ छैन, हजुरहरूले अब वेबसाइटमा गएर अथवा जे होस् च्यारिटीमा रजिस्टर भएका अर्गनाइजेसनहरूमा डोनेसन गर्नुभयो र त्यो डोनेसन गरेको रिसिट चाहिँ हजुरले राख्नुभयो भने त्यसले पनि हजुरको ट्याक्स रिटर्न गराउनलाई ठुलो मद्दत गर्छ त्यो चाहिँ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने RRSP, register retire saving plan, यो हजुरहरू धेरैजनाले पक्कै पनि सुन्नुभएको छ। तर अब यसको इम्प्लिकेसन कति छ, कति स्टडी गर्नुभएको छ छुट्टै कुरा हो, तर यहाँहरूले सबैजनाले सुन्नुभएको छ। अब आरआरएसपीको बारेमा कुरा गर्दाखेरि यसको लिमिट चाहिँ अब इन्कम अनुसार फरक हुन्छ। That means हामीले बढी हाम्रो इन्कम इयरली इन्कम बढी छ भने आरआरएसपीको रुम पनि बढी हुन्छ अथवा लिमिट बढी हुन्छ। त्यो भए हुनाले यहाँहरू सबैजनाको फरक फरक हुनसक्छ। मैले यहाँ जोड्न खोजेको कुरा के भने हजुरहरू कुन ट्याक्स ब्राकेटमा पर्नुहुन्छ, अब त्यो ट्याक्स ब्राकेटको 100-200 मात्रै माथि अब हजुरहरूको इन्कम भएका कारणले गर्दा उपल्लो ट्याक्स ब्राकेटमा पर्दाखेरि हजुरहरूले केही पैसा लुज गर्नुहुन्छ अथवा रिटर्न कम आउँछ। त्यस्तो अवस्थामा अब हजुरहरूले केयरफुल्ली प्लानिङ गर्नुभयो भने अलिकति रिटर्न पनि बढी आउँछ। अनि त्यो भए हुनाले मैले यो आरआरएसपीको पनि कुरा गर्दैछु। अब आरआरएसपीको आरआरएसपी त यहाँहरूलाई थाहा नै छ। यो 2025को लागि आरआरएसपी को यो कन्ट्रिब्युसन गर्ने डेट चाहिँ मार्च 3, 2025सम्म छ, 2000। अनि अब त्यसको लागि पनि ओहो यो यसो गर्दाखेरि त धेरै ट्याक्स रिटर्न गर्न पाइन्छ कि भन्ने हजुरलाई लाग्न सक्छ। अब त्यसको लागि पनि लिमिट हुन्छ। मैले अघि भने जस्तै अब लास्ट इयरको हजुरहरूको इन्कम एउटा फ्याक्टर एउटा हो भने अर्को भनेको यसले हजुरहरूको जति टोटल इन्कम छ, त्यो टोटल इन्कमको 18%भन्दा माथि चाहिँ जान पाइएन अथवा 2000। Okay, let's talk about the bracket. हजुरहरू धेरैजनालाई थाहा छ, क्यानाडाको ट्याक्स सिस्टम भनेको प्रोग्रेसिभ ट्याक्स सिस्टम छ। अब इन्कम अनुसार चाहिँ ट्याक्स रेट फरक फरक हुन्छ। क्यानाडा सरकारले अथवा सिआरएले चाहिँ 2025का लागि केही ट्याक्स ब्राकेट चाहिँ इन्क्रिज गरेको छ। फेडरल र प्रोभिन्सियल, टेरिटोरियल सबै लेभलमा ट्याक्स ब्राकेट इन्क्रिज गराएको छ, जुन अब हामी ट्याक्स पेयर्सहरूको लागि खुसीको कुरा पनि हो। यस फेडरल ट्याक्स ब्राकेट चाहिँ 2.7%ले इन्क्रिज गरेको छ र प्रोभिन्सियल र टेरिटोरियल ट्याक्स ब्राकेट चाहिँ अब यो हजुरहरूको प्रोभिन्स अनुसार फरक फरक हुने भए हुनाले मैले त्यसको कुरा गरिनँ। खालि अहिले मैले फेडरल ट्याक्सको मात्रै कुरा गरेँ। हुन त अब हामी ओन्टारियोमा बस्छौँ। ओन्टारियोको कुरा गर्दा ओन्टारियोको ट्याक्स ब्राकेट चाहिँ 2.8 पर्सेन्टेजले इन्क्रिज भएको छ। अब हजुरहरू जुन जुन प्रोभिन्समा अथवा टेरिटोरीमा बस्नुहुन्छ, डेफिनेटली फरक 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 हुनसक्छ। अब यो फेडरल ट्याक्स ब्राकेटको कुरा गर्दाखेरि यो के भएको छ त भन्दा इन्कम विदिन, जसको इन्कम 57,375 अर लेस छ भने उहाँहरूको लागि चाहिँ 15 पर्सेन्टेज ट्याक्स लाग्छ। त्यस्तै गरी अर्को ब्राकेट छ $57,375.01देखि $154,750को बिचमा हजुरहरूको इन्कम छ भने त्यसको ट्याक्स रेट चाहिँ 20.5% छ। त्यस्तै गरी अर्को ब्राकेट छ $114,750.01देखि $177,882को बिचमा कसैको इन्कम छ भने त्यसको ट्याक्स रेट चाहिँ 26% छ। त्यस्तै गरी अर्को ब्राकेट छ $177,882.01देखि $253,414को बिचमा कसैको इन्कम छ भने त्यसको लागि चाहिँ त्यसको ट्याक्स 29% अथवा 29 पर्सेन्टेज र अन्तिम ट्याक्स ब्राकेट जसको इन्कम $253,414.01भन्दा माथि छ, उहाँहरूको लागि चाहिँ 33 पर्सेन्टेज ट्याक्स लाग्छ। अब मैले यहाँ जोड्न खोजेको कुरा के भने हजुरहरूको अब 2024को धेरैजनाको पे स्लिपबाट पनि 2024मा कति इन्कम छ भनेर हेर्न सक्नुहुन्छ। अब केहीको त हजुरहरूको T4 पनि आइसकेको होला। सबै इम्प्लोयरहरूले जनवरी, सरी, फेब्रुअरीको अन्तिमसम्म त T4 send गरिसकेको हुन्छ। त्यही भएर हुनाले केहीजनाहरूको T4 आइसकेको पनि होला। यदि T4 छैन भने नो प्रब्लम, त्यसको लागि T4 नै चाहिँदैन। हजुरहरूको 2024को अन्तिम पे स्टबमा गएर हेर्नुभयो भने पनि हजुरहरूको टोटल इन्कम कति भयो भन्ने कुरा त्यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को हजुरहरूलाई अर्को कुरा पनि भनौँ, अब कति मान्छेहरू मेरो त T4 आएको छैन, के हो कस्तो हो भनेर स्ट्रेस लिइरहनु भए पनि हुन्छ। मैले पर्सनल्ली पनि भन्छु, हजुरहरू अधिकांशले सिआरएमा my account खोल्नुभयो होला। यदि खोल्नुभएको छैन भने खोल्नुहोस्, त्यो कम्पलसरी नै हो, धेरै भेरी इम्पोर्टेन्ट छ। त्यहाँ गइसकेपछि हजुरहरूको राइट साइडमा T4, T4E, T slip भन्ने एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसमा क्यानाडाका इम्प्लोयरहरूले अहिलेसम्म हजुर जुन वर्षदेखि क्यानाडामा काम गरिरहनु भएको छ र लेटेस्ट 2024सम्मका सबै T4 स्लिपहरू त्यहाँ हुन्छन्। त्यहाँ गएर हजुरले 2024को T4 slip त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तर अब अहिले आज भर्खर जनवरी 26 भएको हुँदाखेरि सबै इम्प्लोयरहरूले नपठाइसकेका पनि हुन्छन्। खालि इन्फर्मेसनको लागि मैले यहाँलाई यो कुरा यहाँसम्म राखेँ, यसरी पनि T4 ल्याइन्छ भनेर। अब हजुरहरू T4 आएन, कतिजनाहरूको अब त्यो पेपर T4 दिने चलन पनि हुन्छ अधिकांश इम्प्लोयरले। अब हजुरहरूको एड्रेस चेन्ज भएको हुनसक्छ अथवा प्रोभिन्सै चेन्ज गरेर अर्कोतिर पनि जान सक्नुभएको हुन्छ। त्यस्तो अवस्थामा don't worry, हजुरहरू डराउनु पर्दैन। त्यो T4 physical paper अथवा नै चाहिँदैन। हजुरहरूको सिआरएको वेबसाइटमा त्यो T4को इन्फर्मेसन पनि हुन्छ, त्यो हेर्नु होला। अनि त्यसको आधारमा प्लानिङ गर्नुहोस्, हजुरहरूको जो अकाउन्टेन्ट हुनुहुन्छ वा अथवा जोसँग गराइरहनु भएको छ उहाँसँग कन्सल्ट गर्नुहोस्। सिपिए, अकाउन्टेन्ट, अब ट्याक्स प्लानर होइन, जोसँग गर्नुहुन्छ हजुरहरूले गर्नुहोस् र 2-4 डलर भए पनि ट्याक्स रिटर्नमा अलिकति पैसा बढाउँ भन्ने हो है त, ट्याक्स बढाउनुहोस्। Thank you. अब यो त ट्याक्स ब्राकेटको कुरा गरेँ मैले, अनि ट्याक्स ब्राकेटको कुरा गरिसके पछाडि अब ट्याक्स खास रियल्ली ट्याक्स प्लानिङ गर्ने हो भने त एक वर्ष अगाडि नै अथवा 2024को डिसेम्बरसम्ममा गरिसक्नुपर्छ। अरू अरू कुराहरू पनि हुन्छन्, तर मैले आजको भिडियोमा हजुरहरूलाई दुईवटा कुरामा जोड दिइरहेको छु। एउटा च्यारिटेबल डोनेसन गर्नुहोस्, त्यहाँबाट पनि केही हजुरहरूलाई हेल्प हुन्छ, र अर्को भनेको आरआरएसपी कन्ट्रिब्युसन गर्नुहोस्। यी दुईवटा गर्नुभयो भने त्यसमा जरुरी छैन है, फेरि मैले हजुरहरूलाई गर्नुहोस् नै भनेको छैन। यदि हजुरहरूको त्यो ट्याक्स ब्राकेटमा आफ्नो 2024को इन्कम म्याच गराउनुहोस् अनि 100-200 अथवा 1-2 हजारको तलमाथि छ भने हजुर माथिल्लो ब्राकेटमा जानबाट हजुर त्यो डोनेसन गरेर अथवा आरआरएसपी कन्ट्रिब्युसन गर्नुभयो भने माथिल्लो ब्राकेटमा हजुर नगएर त्यही ब्राकेटमा हुनुभयो भने डेफिनेटली कम ट्याक्स लाग्ने भयो। अनुरोध गर्दै अब अरू अरू धेरै कुराहरू पनि छन्, म बाँकी भिडियोमा ल्याउने नै छु। यो भिडियो कस्तो लाग्यो यहाँलाई कृपया प्रतिक्रिया पनि दिनुहोला। यति भन्दै यदि यहाँहरूले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हस् त, नमस्कार।